हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियो चाहिँ हाम्रो मोड्युल 6 हुनेछ है। मोड्युल 6 मा चाहिँ हामीले चाहिँ के गर्नेछौँ भन्दा सेस्मिक एनालाइसिस मेथड, यानि कि हामीले चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले के गरिसकेका छौँ भन्दा इट्यासमा चाहिँ हामीले modeling of the beam and column and slab गरेका थियौँ। त्यसपछि चाहिँ आजको भिडियोमा चाहिँ हामीले चाहिँ सेस्मिक एनालाइसिस मेथड, यानि कि हाम्रो बिल्डिङमा चाहिँ अर्थक्वेक फोर्स लाग्दाखेरि चाहिँ कस्तो कस्तो सेस्मिक रेस्पोन्सहरू चाहिँ देखिन्छ, कस्तो कस्तो कसरी चाहिँ हामीले चाहिँ बिल्डिङलाई एनालाइसिस गर्ने हैन। हाम्रो सेस्मिक एनालाइसिस भन्ने बित्तिकै बिल्डिङमा आउने अर्थक्वेक फोर्स आइडेन्टिफाई गर्ने हो भन्ने कुरा बुझ्नुपर्छ हैन। त्यो कुरो चाहिँ कसरी चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्छौँ, त्यसको लागि चाहिँ हाम्रो चाहिँ तिनवटा मेथड, अलमोस्ट फोर मेथड्सहरू रहेका छन्, जसमा हामी तिनवटा मेथड कुरो गर्नेछौँ। अनि एउटा चाहिँ हाम्रो के के रहेका छन् भन्दा equivalent static method, response spectrum method, time history analysis र अर्को चाहिँ हाम्रो पुस ओभर एनालाइसिस। पुस ओभर एनालाइसिसको जस्ट उहाँले बेसिक कुरा मात्र बुझ्छौँ। यो तिनवटा कुरा, यो तिनवटा मेथडलाई चाहिँ हामीले डिटेलमा स्टडी गर्नेछौँ है। यो भिडियो पछि चाहिँ हामीले चाहिँ लगत्तै के गर्छौँ भन्दा इट्यासमा चाहिँ load pattern, load cases, mass सोर्सहरू चाहिँ हामीले के गर्छौँ, डिफाइन गर्छौँ, जुन चाहिँ यो भिडियोकै बेस रहनेछ हैन। त्यही भएर चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला त हाम्रो चाहिँ अब हामी मेथडतर्फ लागौँ, सेस्मिक एनालाइसिस अफ बिल्डिङ, कुनै पनि बिल्डिङको सेस्मिक एनालाइसिस हैन। अब हामीले चाहिँ के बुझेका छौँ भन्दाखेरि चाहिँ अर्थक्वेक जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जेनरली अर्थक्वेक हामीले हेर्ने भनेको सेस्मिक एनालाइसिसमा हेर्ने भनेको सेस्मिक फोर्स हो। सेस्मिक फोर्स भनेको हाम्रो अर्थक्वेक फोर्स हो हैन। अर्थक्वेक जाँदाखेरि हाम्रो बिल्डिङमा कति फोर्सले चाहिँ अर्थक्वेकले चाहिँ के गर्छ भन्दाखेरि धक्का दिन्छ त हैन। त्यो कुरो चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यही आइडेन्टिफाई गर्नको लागि नै हाम्रो के छ भन्दा तिनवटा मेथडहरू रहेका छन्, equivalent static method, response spectrum, time history. Equivalent static मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो इक्विभ्यालेन्ट स्ट्याटिक मेथड चाहिँ अब सबैभन्दा पहिला आएको मेथड हो। अनि त्यसपछि चाहिँ अब इक्विभ्यालेन्ट स्ट्याटिक मेथडको पनि आफ्नै सर्टेन लिमिटेसन्सहरू छन्, ती लिमिटेसन्सहरूलाई चाहिँ ओभरकम गर्दै रेस्पोन्स स्पेक्ट्रम मेथड आएको हो। त्यसपछि चाहिँ अब रियल अर्थक्वेकलाई चाहिँ बेसिस मानेर चाहिँ हामीले चाहिँ गर्ने हो भन्ने हिसाबमा चाहिँ टाइम हिस्ट्री एनालाइसिस आएको हो। अब यसको चाहिँ एउटा एउटा गर्दै डिटेलमा बुझौँ। सबैभन्दा पहिलो इक्विभ्यालेन्ट स्ट्याटिक मेथड। अब यहाँ हामीले हेर्न सक्छौँ यो बिल्डिङमा पनि होइन, इक्विभ्यालेन्ट स्ट्याटिक मेथडमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अर्थक्वेक फोर्स हाम्रो जेनरली निकाल्ने भनेको अर्थक्वेक फोर्स हो। हाम्रो कोड अनुसार पनि हामीले हेर्न सक्छौँ the design base shear, base shear भनेको चाहिँ अर्थक्वेक फोर्स चाहिँ अब अर्थक्वेक आउँदा होइन हाम्रो बिल्डिङको चाहिँ अर्थक्वेक फोर्स जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ बटममा आएर कन्सन्ट्रेट हुन्छ। यानि कि यो हामीले हेर्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा ठुलो बिल्डिङ छ, यो ठुलो बिल्डिङमा अर्थक्वेक फोर्स आए पनि के हुन्छ भन्दाखेरि चाहिँ ओभरअल चाहिँ यो सबै चाहिँ कम्बाइन भएर चाहिँ लाग्ने भनेको हाम्रो base, at the base of the बिल्डिङमा लाग्ने गर्दछ। सो हामीले चाहिँ यदि कति चाहिँ हाम्रो चाहिँ अर्थक्वेक फोर्स आउने रहेछ भन्ने कुरो चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्यौँ होइन, बिल्डिङको बेसमा आइडेन्टिफाई गर्न सक्यौँ भने त्यही अनुसारको चाहिँ हामीले चाहिँ यतातिर अब सियरवाल हाल्नुपर्छ कि के हाल्नुपर्छ, त्यसो राखेर चाहिँ हाम्रो बिल्डिङलाई सेफ बनाउन सकिन्छ। अथवा यति अर्थक्वेक फोर्स आउँदैछ त्यही अनुसारको हामीले रेन्फोर्समेन्ट, बिम, कलम, स्ल्याबहरू हामीले डिजाइन गर्न सक्यौँ भने हाम्रो बिल्डिङ त ओभर सेफ हुने भयो नि त होइन। त्यही भएर पनि यो चाहिँ हामीले चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक मेथडहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि युज गर्ने गर्छौँ। अब कोडले भनेअनुसार पनि एकचोटि हेरौँ। कोडले हेर्दाखेरि चाहिँ हाम्रो जेनरली इक्विभ्यालेन्ट स्ट्याटिक मेथडको लागि IS 1893 part 1 2016, यो भनेको इच मेथडको एनालाइसिस गर्नको लागि चाहिँ यो कोड हो है। हामीलाई यसमै इक्विभ्यालेन्ट स्ट्याटिक मेथड, अर्को भनेको रेस्पोन्स स्पेक्ट्रम मेथडको पनि हाम्रो के गरेको छ भन्दा यसमा चाहिँ कोडहरू दिएका छन् भन्ने कुरो बुझ्नुपर्छ। अब इक्विभ्यालेन्ट स्ट्याटिक मेथडको कुरो गर्ने हो भने चाहिँ हामीले हेर्न सकिन्छ यहाँ के छ भन्दाखेरि चाहिँ हाम्रो बेस सेयर, यानि कि बेसमा लाग्ने चाहिँ हामीले बेस सेयर भनेर बुझ्न सक्छौँ, फोर्स बुझ्न सक्छौँ। फोर्स भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो जेनरली फोर्स भनेको acceleration, force mass into acceleration हो हैन। नर्मल भाषामा बुझ्नु पर्दा force is equal to mass into acceleration हो। सो अब हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ जस्ट यहाँ हेर्ने हो भने भिबी भनेको हाम्रो अहिलेलाई सेयर फोर्स, बेस सेयर भनेको सेयर फोर्स है। अनि एएच भनेको चाहिँ design horizontal acceleration coefficient value भनेर भन्छ। यो भनेको चाहिँ हामीले के भन्न सक्छौँ, एएचले के इन्डिकेट गर्छ भन्दाखेरि कति होरिजेन्टल एसिलेसन चाहिँ बिल्डिङले एक्सपिरियन्स गरिरहेको छ त भन्ने कुरो चाहिँ एएचले दिने भयो होइन। होरिजेन्टल एसिलेसन हामीले मास इन्टु एसिलेसन भने जस्तै normal force is equal to mass into acceleration हुन्छ, त्यसरी नै एएच भनेको चाहिँ डिजाइन होरिजेन्टल सेस्मिक कोफिसियन्ट हो, जसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ कति होरिजेन्टल एसिलेसन हामीले बिल्डिङले एक्सपिरियन्स गर्छ त विथ रेस्पेक्ट टु the ग्राभिटीको रिफरेन्समा चाहिँ होइन।
विथ रेस्पेक्ट टु ग्राभिटीको रिफरेन्समा चाहिँ कति होरिजेन्टल एक्सेलरेसनहरू बिल्डिङले एक्सपिरियन्स गर्छ त्यो भयो। डब्लु भनेको चाहिँ हाम्रो seismic weight of the building, यानि कि seismic weight of the building भनेको हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ सर्टेन वेट के भन्छ बिम कलम स्ल्याबको वेटलाई चाहिँ हामीले भनेर बुझ्नुपर्ने हुन्छ। अनि त्यो मल्टिप्लाई गरेपछि अब हामीले चाहिँ यो डब्लु भनेको चाहिँ हामीलाई सेस्मिक वेट भनेको चाहिँ इट्याप्सले पनि क्यालकुलेट गर्छ होइन, इट्याप्सले आफै क्यालकुलेट गर्छ हामीले होइन। अनि त्यसपछि यो सेस्मिक वेटलाई हामीले म्यानुअली पनि क्यालकुलेट गर्न सक्छौँ होइन, त्यो चाहिँ हामीले पछि पनि हेर्नेछौँ यसपछिका भिडियोहरूमा। अनि यो एच भनेको होरिजेन्टल एक्सेलरेसन कोएफिसिएन्ट, यो चाहिँ इट्याप्सले नै के गर्ने हो भन्दा आइडेन्टिफाई गर्ने। एचको लागि चाहिँ हाम्रो सर्टेन के छ भन्दाखेरि चाहिँ एच निकाल्ने हाम्रो फर्मुला छ क्या है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। एचको लागि यहाँ फर्मुला तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एचको लागि हाम्रो डिजाइन होरिजेन्टल सेस्मिक कोएफिसिएन्ट निकाल्ने फर्मुला। यसमा चाहिँ के हुन्छ, हाम्रो साइटको अनुसारको चाहिँ के गरेको हुन्छ भन्दाखेरि सर्टेन चाहिँ प्यारामिटरहरू कन्सिडर गरेको हुन्छ। जस्तै कि जेट भनेको यहाँ सेस्मिक जोन फ्याक्टर भनेर रहेको छ है। यो सेस्मिक जोन फ्याक्टरले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ हाम्रो कुन क्षेत्र चाहिँ को लागि चाहिँ हामीले निकाल्दैछौँ, कति सेस्मिक जोनमा पर्ने रहेछ, कति चाहिँ भूकम्पको खतरा रहेछ भन्ने कुरो यो सेस्मिक जोन फ्याक्टर जेटले जनाउँछ होइन। यो सेस्मिक जोन फ्याक्टरको चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यो टेबल 3मा भनेर दिएको छ। यो चाहिँ हाम्रो जोन छुट्याइएको छ क्या, zone 1, zone 2, zone 3, zone 4, zone 5 भनेर छुट्याइएको छ। त्यसै गरी अब यो सेस्मिक जोन फ्याक्टरको हामीले चाहिँ जोन छुट्याइ जति जति जोन चाहिँ बढ्दै जान्छ होइन, त्यति त्यति चाहिँ हाई सेस्मिक जोन, अर्थक्वेक आउने झट्का, अर्थक्वेकको झट्का आउने जोन चाहिँ बढी बढी बढ्दै गएको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसै हाम्रो नेपालको कुरो गर्ने हो भने चाहिँ हाम्रो सेस्मिक जोन 5मा पर्ने गर्दछ होइन। त्यसै गरी अब नर्मल भनेको अब एसए बाई जी, अब एसए बाई जी भनेको चाहिँ स्पेक्ट्रल एसिलेसन भनेर हामीले बुझ्छौँ होइन। जसले चाहिँ हामीलाई के जनाउँछ भन्दाखेरि चाहिँ नेचुरल टाइम पिरियडमा चाहिँ हाम्रो बिल्डिङले चाहिँ कति होरिजेन्टल एक्सेलरेसन एक्सपिरियन्स गर्छ भन्ने कुरो चाहिँ एसए बाई जी हो, स्पेक्ट्रल एसिलेसन भनिन्छ यसलाई, म्याक्सिमम स्पेक्ट्रल एसिलेसन। अनि त्यसपछि आर भनेको यो भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर हो। रेस्पोन्स स्पेक्ट्रम रिडक्सन फ्याक्टर भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्थक्वेकमा हाम्रो बिल्डिङमा त मानौँ कि कतिको भन्दाखेरि चाहिँ मानौँ 1000 किलो न्युटनको अर्थक्वेक फोर्स लागिरहेछ अरे होइन। त्यसो भए हामीले चाहिँ बिल्डिङलाई डिजाइन गर्दाखेरि 1000 किलो न्युटन अर्थक्वेक फोर्सलाई रेसिस्ट गर्ने डिजाइन गर्छौँ त पक्कै पनि गर्दैनौँ। त्यसले के गर्छ भन्दाखेरि हाम्रो अनइकोनोमिकल हुन जान्छ होइन, इकोनोमिक पनि हुँदैन। अनि त्यसपछि के हुन जान्छ भन्दाखेरि चाहिँ हामीलाई पछि चाहिँ त्यसले चाहिँ अनइकोनोमिकल डिजाइन हुन्छ। सो हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ अलरेडी नै के गरेका हुन्छौँ भन्दाखेरि चाहिँ हाम्रो बिल्डिङ बनाउँदाखेरि नै हामीले चाहिँ सर्टेन हाम्रो बिल्डिङ चाहिँ के भन्छ फ्लेक्सिबल बनाएका हुन्छौँ, हामीले चाहिँ अब डक्टाइल बनाएका हुन्छौँ होइन, जसले चाहिँ अलरेडी नै एनर्जी पनि सर्टेन एनर्जी चाहिँ हाम्रो बिल्डिङको स्ट्रक्चरले पनि रेसिस्ट गर्न सक्ने हुन्छ, डिसिपेट गर्न सक्ने हुन्छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ रेस्पोन्स रिडक्सन फ्याक्टरको काम नै भनेको के भन्दाखेरि चाहिँ 1000 किलो न्युटन नभइकन होइन हाम्रो बिल्डिङले त सर्टेन त रेसिस्ट गर्न सक्छ नि त। सो हामीले 100% नै हामीले बिल्डिङले रेसिस्ट गर्ने गरेर त बनाउँदैनौँ होइन, किनकि सर्टेन त अब त्यसको कन्क्रिटहरू रेन्फोर्समेन्ट बारहरूले पनि सर्टेन रेसिस्ट गरिरहेको हुन्छ, सर्भिसेबिलिटी क्राइटेरिया हामीले मेन्टेन गरेका हुन्छौँ होइन। सो हामीले चाहिँ त्योभन्दा अलिक कमको लागि चाहिँ के गर्छौँ भन्दाखेरि कमको लागि चाहिँ डिजाइन गर्ने गर्छौँ। अर्थक्वेक फोर्स मानौँ 1000को लागि आएको छ भने अब त्यसलाई घटाउनको लागि होइन, अर्थक्वेक फोर्स कतिसम्म घटाउन सकिन्छ भन्ने कुरो चाहिँ यो रेस्पोन्स रिडक्सन फ्याक्टरले दिने भयो। अनि आई भनेको चाहिँ इम्पोर्टेन्स फ्याक्टर, हाम्रो बिल्डिङ चाहिँ कतिको इम्पोर्टेन्स रहेको छ त भन्ने कुरो चाहिँ हाम्रो इम्पोर्टेन्स फ्याक्टरले दिने गर्छ। अब तपाईँ यो रेस्पोन्स रिडक्सन फ्याक्टरको पनि हामीले यहाँ हेर्न सक्छौँ। जस्तै हाम्रो कोडमै दिएको छ यहाँ रेस्पोन्स रिडक्सन फ्याक्टर आरको भ्यालु कसरी लिने, अब कुन तपाईँको कुन बिल्डिङ हो होइन, special moment resisting frame SMRF building हो भने 5 लिनु पऱ्यो होइन। त्यसै गरी यो ओर्डिनरी भने 3 लिनु पऱ्यो, यसरी यहाँ दिएको छ है। त्यसै गरी अब तपाईँ इम्पोर्टेन्स फ्याक्टर भनेको हाम्रो बिल्डिङ कतिको इम्पोर्टेन्स छ त्यसको आधारमा बनाउनु पर्ने हुन्छ। मानौँ कि अब हाम्रो बिल्डिङ चाहिँ एकदमै चाहिँ मानौँ हस्पिटल बिल्डिङहरू छ भने त्यसलाई त अब मानौँ कि 100 किलो न्युटनको अर्थक्वेक फोर्स आउँदैछ भने हामीले 120को लागि बनाउनु डिजाइन गर्नु पऱ्यो नि त, ओभर सेफ बनाउनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ के गर्छौँ भन्दा यो इम्पोर्टेन्स फ्याक्टरको लागि पेज नम्बर 21 हेर्न सक्नुहुनेछ। यहाँ टेबल 8 इम्पोर्टेन्स फ्याक्टर यहाँ के दिएको छ भन्दाखेरि चाहिँ यदि इम्पोर्टेन्स बिल्डिङ छ यानि कि यो हाम्रो चाहिँ के छ भन्दा यो मेट्रो सर्टेन मेट्रो बिल्डिङहरू इम्पोर्टेन्ट सर्भिस एन्ड बिल्डिङ अरू के भनेको छ भन्दा बस स्टेसन यो होइन। अब यो चाहिँ 1.5 भनेको छ। फर इक्जाम्पल स्कुल बिल्डिङहरूको लागि चाहिँ, गभर्नेन्स बिल्डिङहरूको लागि, क्रिटिकल बिल्डिङहरूको लागि, जस्तै हस्पिटल बिल्डिङहरूको लागि 1.5 इम्पोर्टेन्स फ्याक्टर लिएर चाहिँ हामीले डिजाइन गर्ने गर्छौँ। रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ 1.2 कुन केसमा त भन्दाखेरि चाहिँ यदि त्यो रेसिडेन्सियल अथवा कमर्सियल बिल्डिङमा 200 जनाभन्दा बढी मान्छेहरू बस्छन् भने त्यो केसमा हामीले 1.2 लिने हो, होइन भने अरू बिल्डिङहरूको लागि हामीले 1 लिन्छौँ। यसरी चाहिँ हामीले के गरिरहेका हुन्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो एएचको भ्यालु चाहिँ हामीले आइडेन्टिफाई गरिरहेका हुन्छौँ कोड अनुसार, होइन। अब यो एसए बाई जी कसरी निकाल्ने? एसए बाई जी भनेको चाहिँ अब तपाईँको चाहिँ यहाँ हाम्रो यहाँ के भन्छ, यो कोडमा पनि दिएको छ। इक्विभ्यालेन्ट स्ट्याटिक मेथडमा युज गर्दाखेरि, इक्विभ्यालेन्ट स्ट्याटिक मेथडमै भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो बेसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कति अर्थक्वेक फोर्स लागिरहेछ भन्ने कुरो आइडेन्टिफाई गर्ने मेथड हो इक्विभ्यालेन्ट स्ट्याटिक मेथड, जसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ बिल्डिङको ओन्ली सिङ्गल मोड चाहिँ हाम्रो कन्सिडर गरिन्छ है। बिल्डिङको सिङ्गल के भन्छ, सिङ्गल मोडमा मानौ कि बिल्डिङ चाहिँ फर्स्ट मोडमा के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्सलेसन हुन्छ एलोङ the x direction, होइन, एक्स डिरेक्सन। अब त्यो फर्स्ट मोडको मात्र। अब हाम्रो त सेकेन्ड मोडमा के हुन्छ भन्दाखेरि वाइ डिरेक्सनतिर ट्रान्सलेसन हुनुपर्छ। थर्ड मोडमा के हुनुपर्छ भन्दाखेरि सर्टन ट्विस्टिङ आउनुपर्छ भन्ने हुन्छ, होइन त। अनि इक्विभ्यालेन्ट स्ट्याटिक मेथडले के गर्छ भन्दाखेरि अरू हायर मोडहरूलाई चाहिँ कन्सिडर नगर्ने, होइन। अनि ओन्ली केलाई कन्सिडर गर्छ भन्दाखेरि चाहिँ ओन्ली टाइम पिरियड भनेपछि एउटा ओन्ली फन्डामेन्टल मोडको भनेपछि मोड वानको चाहिँ के भन्छ, मोड वानमा चाहिँ बिल्डिङलाई चाहिँ के भन्छ, बिल्डिङको टाइम पिरियड कति आयो। टाइम पिरियड भनेको के हो भन्ने कुरा हामी बुझौँला। अहिले नर्मल्ली के बुझौँ भन्दा टाइम पिरियड भनेको बिल्डिङ ओसिलेट भइसकेपछि, होइन, बिल्डिङमा अर्थक्वेक फोर्स लाग्यो, बिल्डिङमा अर्थक्वेक फोर्स लागिसकेपछि बिल्डिङ फेरि पनि आफ्नै ओरिजिनल ओसिलेट त हुन्छ, अब त्यो बिल्डिङलाई फेरि पनि आफ्नै ओरिजिनल पोजिसनमा आउन लाग्ने टाइमलाई हामी टाइम पिरियड भन्छौँ। सो फर्स्ट मोडमा, होइन, मानौ चाहिँ एक्स डिरेक्सनतिर त्यो के भयो, बिल्डिङ ओसिलेट भयो, एक्स डिरेक्सन ओसिलेट भयो र त्यसलाई चाहिँ बिल्डिङलाई चाहिँ आफ्नो ओरिजिनल पोजिसनसम्म आउनलाई चाहिँ 0 पोइन्ट समथिङ टाइम लाग्यो भने त्यसकै आधारमा के गर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ IS कोडमा चाहिँ एसए बाई जी चाहिँ हाम्रो आइडेन्टिफाई गरिन्छ कि टाइम पिरियडको आधारमा। टाइम पिरियडको आधारमा एसए बाई जी आइडेन्टिफाई गर्ने। यो एसए बाई जी भनेको स्पेक्ट्रल म्याक्सिमम स्पेक्ट्रल एसिलेसन हो, जुन चाहिँ हाम्रो चाहिँ यो एउटा सर्टेन कोड हामीलाई दिएको छ, होइन। यो कोड चाहिँ हाम्रो चाहिँ एसए बाई जी यानि कि स्पेक्ट्रल एसिलेसन भर्सेस टाइम पिरियडको चाहिँ हाम्रो यो के रहेको छ, ग्राफ रहेको छ, होइन। जसमा चाहिँ के गरिन्छ भन्दा natural period, time period T र एसए बाई जीको यो हाम्रो ग्राफ रहेको छ। यसमा चाहिँ हाम्रो सोइल टाइपको आधारमा अनि सोइल टाइपको आधारमा चाहिँ हाम्रो के गरिएको छ, सोइल टाइप र सर्टेन अर्थक्वेकको फोर्सको आधारमा चाहिँ हामीले के गरेको छ भन्दा यहाँ कर्भ ड्र गरिएको छ, जसमा चाहिँ हाम्रो सर्टेन टाइम पिरियड बिल्डिङको एउटा मात्र टाइम पिरियड यसले कन्सिडर गर्छ, जुन भनेको फन्डामेन्टल मोड हो। त्यसको एउटा टाइम पिरियडको आधारमा चाहिँ मानौँ मलाई त्यसको एउटा टाइम पिरियड थाहा छ, त्यसको एउटा टाइम पिरियडले चाहिँ हाम्रो यहाँ स्ट्राइक गरेर, होइन, यो कर्भमा अब तपाईँको कुन सोइल हो, मिडियम सोइल हो, हाम्रो एरियाको रेसिडेन्सियल एरियाको हामी कता बनाउँदैछौँ त्यहाँको चाहिँ कुन सोइल हो, त्यसको आधारमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँ चाहिँ एसए बाई जी यसरी यहाँ चाहिँ स्ट्राइक गरेर यहाँ चाहिँ आइडेन्टिफाई गरिन्छ अनि एएचको भ्यालु निकालिन्छ, जुन चाहिँ हाम्रो के हुन्छ, हाम्रै सेस्मिक जोन आधारमा चाहिँ हुने गर्दछ भन्ने कुरो चाहिँ यो चाहिँ सर्टेन मैले कन्सेप्ट भने। अब हामी इक्विभ्यालेन्ट स्ट्याटिक मेथड चाहिँ के रहेछ भन्ने कुरो चाहिँ बुझ्नेतर्फ लाग्यो। यो भनेको हामीले सर्टेन यसरी चाहिँ हामीले बेसमा निकाल्छौँ सियर फोर्स यानि कि अर्थक्वेक फोर्स निकाल्छौँ, होइन। अर्थक्वेक फोर्स कति लाग्छ, त्यही अर्थक्वेक फोर्सलाई चाहिँ पछि के गर्ने हो भन्दाखेरि चाहिँ यो चाहिँ स्टोरी वाइज चाहिँ डिस्ट्रिब्युट गरिन्छ, होइन, इक्विभ्यालेन्ट स्ट्याटिक मेथडमा। अब सिम्पली भाषामा यो बुझ्दै जाउँ, simplified method for understanding the fundamental behavior of the building where earthquake effects are applied as equivalent lateral force भनेर भन्छ। के भन्छ भन्दाखेरि चाहिँ यो मेथडमा चाहिँ बिल्डिङको फन्डामेन्टल बिहेभियर चाहिँ स्टडी गरिन्छ, जसमा चाहिँ अर्थक्वेक इफेक्ट्सहरू चाहिँ के हुन्छ, ल्याटरल फोर्सको रूपमा चाहिँ एउटा इक्विभ्यालेन्ट ल्याटरल फोर्स यानि कि सबै स्टोरीमा चाहिँ सर्टेन सर्टेन फोर्सहरू आउँछ, सबैको चाहिँ इक्विभ्यालेन्ट चाहिँ हाम्रो बेसमा लाग्छ भन्ने हिसाबमा चाहिँ यहाँ बेसको चाहिँ हामीले चाहिँ अर्थक्वेक फोर्स क्यालकुलेट गर्छौँ अनि त्यसकै आधारमा चाहिँ हामी डिजाइन गर्छौँ। This method is generally recommended for regular and low rise building with height 15 meter भनेको भन्छ। के भन्छ भन्दाखेरि यो 15 मिटर हाइट भएको बिल्डिङहरूमा मात्र चाहिँ यो जेनरली सुइटेबल हुन्छ अनि सेस्मिक जोन 2को लागि मात्र इक्विभ्यालेन्ट स्ट्याटिक मेथड, होइन। तपाईँले हेर्न सक्नुहुन्छ इक्विभ्यालेन्ट स्ट्याटिक मेथड भनेको के हो त भन्दाखेरि चाहिँ बेसमा चाहिँ के निकाल्ने, अर्थक्वेक फोर्स निकाल्ने, हाम्रो सबै अर्थक्वेक फोर्स बेसमा लाग्छ, सो कति लाग्छ भन्ने कुरा त्यहाँबाट आइडेन्टिफाई गर्ने, उहाँले बेस सियर निकाल्ने हो। इक्विभ्यालेन्ट स्ट्याटिक मेथडमा बेस सियर निकाल्ने, बेस सियर निकालेपछि त्यसैको आधारमा चाहिँ डिजाइन गर्ने हो, होइन। अब यहाँ earthquake force is computed as a base shear VB, VB जसलाई हामी बेस सियर भन्छौँ, यो using code formula, code formula मैले देखाइहालेँ, तपाईँलाई बुझाइहालेँ यहाँ सर्टेन टर्म्सहरू, होइन। एन्ड यो चाहिँ फ्लोर वाइज चाहिँ डिस्ट्रिब्युटेड हुने गर्दछ भन्ने कुरा नि बुझ्न सकिन्छ। अनि अर्को छ यो सेकेन्ड स्लाइडमा हेर्दा, in the equivalent static method, ETABS calculate a single SA by g value corresponding। अब यो कर्भ भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रेस्पोन्स स्पेक्ट्रम कर्भ र यसलाई चाहिँ रेस्पोन्स स्पेक्ट्रम कर्भ भनिन्छ, जुन चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिकको लागि पनि सेमै हुन्छ होइन, अनि हाम्रो यो रेस्पोन्स स्पेक्ट्रमको लागि नि सेमै हुन्छ। तर फरक के हुन्छ भन्दाखेरि चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक मेथडले लिने भनेको ओन्ली फर्स्ट मोडको चाहिँ एउटा टाइम पिरियडको आधारमा चाहिँ एसए बाई जी निकाल्छ। तर रेस्पोन्स स्पेक्ट्रम मेथडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ विभिन्न मोडहरू क्या, हाम्रो mode 1, mode 2, mode 3, higher मोडहरूको पनि सबैको टाइम पिरियडबाट चाहिँ फरक फरक एसए बाई जी निकाल्छ। त्यो भनेको यो म्याक्सिमम् स्पेक्ट्रल एक्सेलरेसन हो होइन। अनि त्यो सबैको चाहिँ के गर्छ, मिन स्क्वायर लिन्छ एसआरएसएस मेथडबाट, स्क्वायर अफ the के भन्छ, सबैको स्क्वायरहरूलाई चाहिँ जोडेर चाहिँ रुटमा राखेर चाहिँ त्यसको चाहिँ सर्टेन म्याक्सिमम् रेस्पोन्स निकाल्ने काम गर्छ होइन। त्यही भएर चाहिँ रेस्पोन्स स्पेक्ट्रममा फरक चाहिँ त्यति छ है। अब इक्विभ्यालेन्ट स्ट्याटिक मेथडले के गर्छ, एसए बाई जी, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कोड चाहिँ अलरेडी इट्याब्समा कुरा गर्ने हो भने इक्विभ्यालेन्ट स्ट्याटिक मेथडको लागि चाहिँ हाम्रो कोड चाहिँ अलरेडी इनबिल्ट हुन्छ क्या, त्यहाँ चाहिँ अलरेडी इनबिल्ट हुन्छ। जस्ट हामीले चाहिँ के के दिनुपर्छ भन्दा एसए बाई जी भ्याल्यु सर्टेन यो हामीले भन्यौँ इएच निकाल्नको लागि यो जेडको भ्यालु अनि त्यसपछि आरको भ्यालु, आईको भ्यालु दिनुपर्ने हुन्छ होइन। अनि टाइम पिरियड पनि हामीले चाहिँ आफैले क्यालकुलेट गरेर टाइम पिरियडको फर्मुला पनि हाम्रो रहेको छ 0.075 इन्टु एचको पावर 0.75 भनेर हाम्रो कोडमै दिएको छ होइन। त्यही फर्मुलाबाट हामीले टाइम पिरियड पनि हामीले निकालेर दिनुपर्छ र टाइम पिरियडको आधारमा यही कर्भमा चाहिँ के गर्छ भने यो अलरेडी इनबिल्ट हुन्छ इट्याब्समा। यही कर्भको आधारमा चाहिँ उसलाई हामीले टाइम पिरियड यति हुन्छ भनेर दिएपछि उसले चाहिँ के गर्छ भन्दाखेरि अनि हामीले दिएको कन्डिसन अनुसार चाहिँ प्लट गरेर एसए बाई जी निकाल्छ। किनकि हाम्रो मुख्य उद्देश्य भनेकै एसए बाई जी निकाल्ने हो। एसए बाई जी निक्लिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि अरू त इएच आइहाल्छ। इएच आएपछि सेस्मिक इट्याब्सले क्यालकुलेट गर्छ अनि कति चाहिँ बेसमा आउने रहेछ त अर्थक्वेक फोर्स भन्ने कुरो चाहिँ इट्याब्सले क्यालकुलेट गर्छ। यति कुरा चाहिँ तपाईँले बुझ्नु होला। अनि त्यसपछि छ corresponding the fundamental natural time period of the structure and uses to compute the base shear। मैले भनेकै कुरो हो। अनि यसमा चाहिँ के गरिन्छ इक्विभ्यालेन्ट स्ट्याटिक मेथडमा भन्दाखेरि चाहिँ बेस सियर निकाल्नको, यानि कि बेसमा लाग्ने अर्थक्वेक फोर्स निकाल्नको लागि जस्ट एउटा फन्डामेन्टल नेचुरल टाइम पिरियड, फेरि पनि मैले भने फन्डामेन्टल नेचुरल टाइम पिरियड एउटा मात्र फर्स्ट मोडमा कति सेकेन्ड लाग्यो बिल्डिङलाई to come in the original position, त्यो टाइमलाई लिएर मात्र के गरिन्छ चाहिँ भन्दाखेरि चाहिँ अर्थक्वेक फोर्स निकालिन्छ है। त्यही भएर पनि यो त्यतिको त्यति एकुरेट हुँदैन, किनकि हाम्रो बिल्डिङ भनेको चाहिँ इन रियल सिनेरियो हेर्ने हो भने चाहिँ बिल्डिङ एउटा मोडमा मात्र भाइब्रेट गर्छ भन्ने पनि हुँदैन होइन। होरिजेन्टल डिरेक्सनतिर मात्र के हुने भन्दाखेरि चाहिँ बिल्डिङ भाइब्रेट हुने अथवा मुभ हुने हुँदैन, त्यहाँ ट्विस्टिङ पनि आउँछ सर्टेन अरू अरू मोडमा पनि बिल्डिङ चाहिँ के हुने भयो भन्दाखेरि, किनकि बिल्डिङ भनेको चाहिँ हाम्रो के भन्न सकिन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट मोड्सहरूमा चाहिँ के गर्छ भन्दाखेरि ओसिलेट हुन्छ, भाइब्रेट हुन्छ भन्ने कुरो चाहिँ हामीले फिजिकल रियालिटी, किनकि मल्टी डिग्री अफ फ्रिडम हुने गर्दछ हाम्रो रियल बिल्डिङमा भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटै तरिकाले मात्र चाहिँ मुभ गर्दैन भन्ने कुरो चाहिँ हाम्रो यो रेस्पोन्स स्पेक्ट्रम मेथड पछि चाहिँ हाम्रो यो कन्सेप्ट आयो होइन, कि अब हाम्रो बिल्डिङ त के हुन्छ भन्दाखेरि चाहिँ मल्टी डिग्री अफ फ्रिडम सिस्टममा हुन्छ, जसले एउटै वेमा त भाइब्रेट गर्दैन। सो यसले एक्चुअल हाम्रो अर्थक्वेक फोर्स चाहिँ नदिन सक्छ भनेर चाहिँ भयो। त्यसपछि रेस्पोन्स स्पेक्ट्रमको कन्सेप्ट आएको हो होइन। Equivalent static method assumes the first mode contributes the maximum seismic response। Equivalent static मेथडमा चाहिँ म्याक्सिमम रेस्पोन्स भनेको चाहिँ हामीले फर्स्ट मोडले नै कन्सिडर गरिदिन्छ। म्याक्सिमम अर्थक्वेक के हुन्छ, म्याक्सिमम रेस्पोन्स भनेर हामीले के भन्न सक्छौँ, म्याक्सिमम डिस्प्लेसमेन्ट, म्याक्सिमम ड्रिफ्ट जुन चाहिँ स्टोरीमा आउँछ, जुन चाहिँ हाम्रो फर्स्ट मोडले को टाइम पिरियडलाई नै युज गरेर चाहिँ हामीले चाहिँ रेकर्ड गर्न सक्छौँ, त्यो नै हाम्रो म्याक्सिमम हुन्छ भनेर यसले चाहिँ ब्लाइन्डली त्यसमा विश्वास गर्नुपर्छ भनेर चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक मेथडले भनेको छ। इन this method अब के गरिन्छ, ETABS find only the fundamental time period T1। कसरी चाहिँ वर्क गर्छ भन्ने कुरो यसले चाहिँ फन्डामेन्टल टाइम पिरियड निकाल्छ T1। अनि इट्याब्सले के गर्छ, takes one value of SA by g from the curve, यानि कि यो कर्भबाट एउटा value of SA by g मात्र लिन्छ होइन। At T1 then entire building response is assumed to govern by mode 1 भनेर भन्छ। यानि कि इन्टायर बिल्डिङको रेस्पोन्स, यानि कि बिल्डिङमा आउने maximum displacement, maximum base, maximum story ड्रिफ्टहरू चाहिँ केले गभर्न गर्छ, उहाँले मोड वान, जुन मोड वानमा आउने चाहिँ के हुन्छ, बिल्डिङको मोड वानमा आउने चाहिँ सर्टेन जुन चाहिँ हाम्रो भाइब्रेसन हुन्छ अथवा चाहिँ हामीले के भनौँ भन्दाखेरि चाहिँ मोड आउँछ, त्यसमा चाहिँ के हुन्छ, म्याक्सिमम रेस्पोन्स त्यसैमा रेकर्ड हुन्छ भनेर इक्विभ्यालेन्ट स्ट्याटिक मेथडले भन्छ। अनि पोइन्टको यो कर्भको चाहिँ के गर्छ इक्विभ्यालेन्ट स्ट्याटिक मेथडले भन्दा एउटा मात्र पोइन्ट लिएर चाहिँ यसले चाहिँ अर्थक्वेक फोर्स निकाल्ने भयो होइन। In equivalent static method ETABS uses fully inbuilt code formulas to हामीले केही पनि गर्नु पर्दैन इट्याब्समा, जस्ट हामीले दिने भनेको साइट कन्डिसन दिने हो, कस्तो खालको साइट हो होइन। अनि त्यसपछि हामीले इम्पोर्टेन्स फ्याक्टरहरू हामीले कोडबाट हेरेर दिनुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ यो एसए अनि रेस्पोन्स रिडक्सन फ्याक्टर दिनुपर्ने हुन्छ। त्यो कुरो हो कोडमा तपाईँको कुन चाहिँ बिल्डिङ हो, इम्पोर्टेन्स फ्याक्टर त्यही आधारमा दिएपछि यसले चाहिँ यो कोड चाहिँ इनबिल्ट हुन्छ। त्यसैको आधारमा एसए बाई जी क्यालकुलेट गर्छ। त्यसैको आधारमा एसए बाई जी क्यालकुलेट गरिसकेपछि एएच आउँछ। एएच आइसकेपछि सेस्मिक वेटसँग मल्टिप्लाई गरेर बेस सियर निकालेर इट्याब्सले हामीलाई दिने रहेछ। यसरी चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक मेथडमा दिने रहेछ। म्यानुअली पनि हामीले चाहिँ कोडमा चाहिँ हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरो चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। अर्को रहेको छ हाम्रो रेस्पोन्स स्पेक्ट्रम मेथड। अब चाहिँ हाम्रो चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक मेथडलाई चाहिँ ओभरकम गर्दै रेस्पोन्स स्पेक्ट्रम मेथड आएको हो होइन, जसमा चाहिँ के हुन्छ भन्दा कर्भ त सेमै हुन्छ है। हामीले चाहिँ यहाँ हेर्न सक्छौँ हाम्रो यो रेस्पोन्स स्पेक्ट्रम कर्भ जुन चाहिँ के हुन्छ एसए बाई जी र यो टाइम पिरियडको के हुन्छ भन्दाखेरि चाहिँ सर्टेन प्लट हो होइन, जसमा चाहिँ कसरी चाहिँ यो कर्भ प्लट गरेको हो तपाईँलाई त्यसमा पनि जिज्ञासा लाग्न सक्छ। यो कर्भ प्लट गर्नको लागि के गरियो भन्दाखेरि चाहिँ सर्टेन एउटा बिल्डिङ होइन, एउटा बिल्डिङ चाहिँ लियो जसको चाहिँ के गरियो भन्दाखेरि मास चाहिँ कन्सट्यान्ट राख्ने, तर अब हामीले चाहिँ हाइट चाहिँ बढाउँदै जाने अनि त्यसपछि टाइम पिरियड पनि त्यसको त फरक फरक आउने भयो, किनकि time period is equal to हामीलाई थाहा छ 2 pi root under M by K हो। यानि कि 2 pi root under M by K भनेपछि एम भनेको मास हो, एस अनि के भनेको स्टिफनेस हो होइन। अब मास भनेको टाइम पिरियड के भन्न सकिन्छ भन्दाखेरि टाइम पिरियड भनेको माससँग डिपेन्ड गर्छ क्या है। त्यही भएर चाहिँ के गरियो भन्दाखेरि चाहिँ मास सेम राख्यो अनि हाइट चाहिँ बढाउँदै गयो। हाइट बढाउँदै गएपछि के भयो भन्दा टाइम पिरियड पनि हाम्रो सर्टेन के हुने भयो भन्दा चाहिँ जति जति चाहिँ हाइट बढी भयो त्यति त्यति टाइम पिरियड पनि बढ्दै गयो। टाइम पिरियड बढ्दै गइसकेपछि हामीले चाहिँ एउटै त्यही बिल्डिङको लागि एउटा अर्थक्वेकको लागि के गर्यो सर्टेन प्लटहरू गर्दै गयो क्या। त्यो एउटा हाइटमा त्यति नै मास कन्सट्यान्ट राख्ने अनि हाइटमा चाहिँ सर्टेन टाइम पिरियड आउँछ होइन, त्यो टाइम पिरियडमा एउटा पोइन्ट प्लट गर्यो। त्यसपछि त्यसै गरी फेरि अर्को त्यही बिल्डिङमा सेम अर्थक्वेक होइन, अर्थक्वेकको म्याग्निट्युडले अब फेरि पनि हाइट बढायो टाइम पिरियड बढ्यो होइन। त्यसै गरी टाइम प्लट गर्दै जाँदाखेरि चाहिँ यस्तो खालको कर्भ आयो। अनि त्यसै गरी दुई तिनवटा अर्थक्वेक होइन, डिफ्रेन्ट डिफ्रेन्ट अर्थक्वेक प्लट गर्दै जाँदाखेरि चाहिँ एउटा स्मुथ कर्भ चाहिँ लास्टमा चाहिँ बनाइयो होइन। त्यसैले हामीले रेस्पोन्स स्पेक्ट्रम कर्भ भन्छौँ होइन। त्यति कुरा चाहिँ कन्सेप्ट राख्नु होला। त्यसपछि spectral acceleration coefficient SA by G भनेर भन्छौँ। अर्को छ नेचुरल टाइम पिरियड टी होइन। यो भनेको नेचुरल टाइम पिरियडको बिचको र एसए बाई जीको बिचको चाहिँ ग्राफ हो। एसए बाई जी फेरि पनि एकचोटि बुझौँ। एसए बाई जी भनेको चाहिँ हाम्रो जेनरल्ली भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दा हाम्रो चाहिँ यसले चाहिँ होरिजेन्टल एसलेसन चाहिँ हाम्रो चाहिँ स्ट्रक्चरले चाहिँ कति एक्सपिरियन्स गर्छ with respect to the natural time period, natural time period during an अर्थक्वेकको earthquake जाने बेला चाहिँ हाम्रो चाहिँ कति एक्सपिरियन्स गर्छ भन्ने कुरो नै हाम्रो यो एसए बाई जीले जनाउँछ। त्यसै गरी अब हाम्रो रेस्पोन्स स्पेक्ट्रम मेथडमा के हुने रहेछ भन्ने कुरो चाहिँ हामीले हेर्छौँ। पहिले यसको सर्टेन इन्ट्रोडक्सन हेरौँ। Most accurate and linear dynamic analysis हो that captures the effect of multiple vibration mode of the structure. मैले भनिहालेँ बिल्डिङ चाहिँ अब हाम्रो एउटा मोडमा नभइकन डिफ्रेन्ट मोडमा चाहिँ भाइब्रेट गर्ने गर्छ। फर्स्ट मोडमा जस्तै हामीले चाहिँ के भन्न सक्छौँ भन्दा यहाँ पनि सर्टेन यहाँ चाहिँ होला, एकछिन मैले तपाईँलाई देखाएँ, हेर्न सक्नुहुनेछ यो मोडहरूको कुरो यहाँ छ होइन। यहाँ मोड वानमा ट्रान्सलेसन हुन्छ, यानि कि एक डिरेक्सन फर्स्ट मोडमा के भयो यतातिर गएको जस्तो छ, सेकेन्ड मोडमा यस्तो भएको होइन, थर्ड मोडमा ट्विस्टिङ भएको। बिल्डिङ त डिफ्रेन्ट डिफ्रेन्ट मोडमा भाइब्रेट गर्ने गर्छ नि त। त्यही भएर चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिकले के गर्थ्यो भन्दा ओन्ली फर्स्ट मोड, अरू अरू मोडलाई चाहिँ कन्सिडर नगर्ने, ओन्ली वान मोडलाई चाहिँ मात्र हामी कन्सिडर गरेर गर्छौँ भनेर चाहिँ एउटा सुरुकै मोडलाई चाहिँ कै टाइम पिरियडलाई चाहिँ बेस मानेर चाहिँ अरू म्याक्सिमम् रेस्पोन्सहरू निकालेको थियो। तर अब यो रेस्पोन्स स्पेक्ट्रममा के गरियो भन्दा multiple vibration modes of the स्ट्रक्चरहरू चाहिँ कन्सिडर गर्यो। This method consider dynamic characteristic structure and suitable for multi storey र इरेगुलर बिल्डिङको लागि चाहिँ मोर सुइटेबल हुन्छ भनेर भनियो होइन। This method uses a design spectrum defined by the seismic code and provides more realistic seismic response than the equivalent static method. अब यो त्यसै पनि अब यो त मोर रियलिस्टिकबाट प्रोभाइड गर्ने भयो भन्ने कुरा भन्न सकिन्छ, किनकि अब यसले त मल्टिपल मोड्सहरूको चाहिँ म्याक्सिमम् त्यो पनि के म्याक्सिमम् रेस्पोन्सहरू यानि कि maximum acceleration, spectral acceleration SA by G, यो भनेको त अलरेडी म्याक्सिमम् एसलेसन कोफिसियन्ट हो। यानि कि हाम्रो अर्थको मानौँ कि एउटा मोड सर्टेन, मैले एउटा इक्जाम्पल भने तपाईँहरूलाई, मानौ कि फर्स्ट मोडमा बिल्डिङ मानौ 0.50 सेकेन्डको लागि भाइब्रेट गर्यो होइन, 0.50 सेकेन्ड लाग्यो फर्स्ट मोडमा बिल्डिङलाई to come in the original position, जसलाई हामी टाइम पिरियड भन्छौँ होइन। 0.50 सेकेन्ड लाग्यो भन्नुको अर्थ हामीले के भन्छौँ, 0.50 सेकेन्डमा पनि त्यसमा पनि अब म्याक्सिमम् डिस्प्लेसमेन्ट कति आयो होला होइन, त्यही म्याक्सिमम् डिस्प्लेसमेन्टलाई चाहिँ क्याप्चर गर्ने हो क्या। म्याक्सिमम् डिस्प्लेसमेन्ट यानि कि म्याक्सिमम् रेस्पोन्सलाई क्याप्चर गरेर बल्ल चाहिँ त्यही म्याक्सिमम् एक्सेलरेसनकै त्यो एसए बाई जी निकाल्छ। त्यहीबाट चाहिँ म्याक्सिमम् हाम्रो डिस्प्लेसमेन्ट चाहियो कि म्याक्सिमम् स्टोरी ड्रिफ्ट चाहियो कि त्यो कुरो चाहिँ हामीले यहाँबाट निकाल्ने भयो। This method uses design spectrum defined by seismic code भनेर बुझ्न सकिन्छ। In the response spectrum method, ETABS calculate multiple SA by G, यानि कि multiple SA by G value calculate गर्ने भयो कि इट्याप्सले, किनकि फर्स्ट मोडको लागि छुट्टै टाइम पिरियड हुन्छ, सेकेन्ड मोडमा छुट्टै टाइम पिरियड हुन्छ, थर्ड मोडमा छुट्टै टाइम पिरियड हुन्छ होइन। अनि त्यही सबै मोडको लागि चाहिँ छुट्टा छुट्टै चाहिँ के गर्यो भन्दा टाइम पिरियडको लागि चाहिँ छुट्टा छुट्टै एसए बाई जी, एसए बाई जी चाहिँ क्यालकुलेट गर्यो corresponding different vibration mode, and the modal response are combined using statistical method such as SRS method. SRS भने स्क्वायर रुट स्क्वायर के भन्छ यसलाई, स्क्वायर रुट मिन स्क्वायर के भन्छ होइन, यसको के फर्मुला छ मैले चाहिँ सर्टेन वे चाहिँ कोडमा चाहिँ हेर्न सक्नुहुनेछ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि रुटमा राखेर चाहिँ जस्तै अब यहाँ हाम्रो मेथडमा हेर्न सक्छौँ, ETABS perform modal analysis and finds period T1, T2, T3 भनेर चाहिँ यहाँ चाहिँ भनेको छ। भन्नुको अर्थ यहाँ चाहिँ हामीले के भन्न सक्छौँ भन्दा सर्टेन मोडल एनालाइसिस भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ बिल्डिङ चाहिँ कसरी चाहिँ नेचुरली भाइब्रेट गर्छ भन्ने कुरो चाहिँ त्यसले चाहिँ पहिला आइडेन्टिफाई गर्छ, यानि कि टाइम पिरियडहरू निकाल्छ। T1, T2, T3, यानि कि फर्स्ट मोडमा यसरी भाइब्रेट गर्ने भयो, सेकेन्ड मोडमा चाहिँ अर्को तरिकाले हुनसक्छ, थर्ड मोडमा ट्विस्टिङ हुन्छ होइन। त्यस्तै गरी डिफ्रेन्ट डिफ्रेन्ट मोडको चाहिँ यसले के गर्यो, टाइम पिरियड निकाल्यो। For each mode corresponding SA by G is taken from the response spectrum curve, यानि कि यो रेस्पोन्स स्पेक्ट्रम कर्भबाट। अब हामीले इटिएसमा गर्दाखेरि चाहिँ यो रेस्पोन्स स्पेक्ट्रम कर्भ चाहिँ हाम्रो इनबिल्ट त हुँदैन होइन, हामीले सर्टेन के गर्नुपर्ने हुन्छ, सर्टेन प्यारामिटरहरू दिनुपर्ने हुन्छ र त्यसले के गर्छ, त्यसको आधारमा चाहिँ इट्याप्सले चाहिँ यो response spectrum curve according to our site condition चाहिँ त्यसले आफै बिल्ड गरिदिन्छ। अनि बिल्ड गरेर बल्ल चाहिँ त्यसले के गर्छ भन्दा एसए बाई जीको के भन्छ, हामीले साइट कन्डिसन अनुसार चाहिँ के दिने हो भन्दाखेरि चाहिँ साइट कन्डिसन अनुसार दिने हो। अनि इट्याप्सले चाहिँ के गर्छ, यो रेस्पोन्स स्पेक्ट्रम कर्भ बनाइदिन्छ। बनाएर बल्ल चाहिँ त्यसले चाहिँ अब डिफ्रेन्ट मोडहरूको टाइम पिरियडको आधारमा चाहिँ त्यसले आफैले क्यालकुलेट गर्ने हो है। त्यही भएर चाहिँ अब इक्विभ्यालेन्ट स्ट्याटिक मेथडमा चाहिँ अब हाम्रो कर्भ त तपाईँलाई हेर्दाखेरि सिमिलर जस्तो लाग्ला, त दुइटैमा सिमिलर त सिमिलर हो, तर फरक कुरा त्यो मात्र हो। इक्विभ्यालेन्ट स्ट्याटिक मेथडमा एउटा मात्र फन्डामेन्टल पिरियड कन्सिडर गरिन्छ भने चाहिँ यो रेस्पोन्स स्पेक्ट्रम मेथडमा के भन्छ, हरेक मोडको लागि डिफ्रेन्ट डिफ्रेन्ट टाइम पिरियड हुन्छ। त्यही डिफ्रेन्ट डिफ्रेन्ट टाइम पिरियडको लागि डिफ्रेन्ट डिफ्रेन्ट एसए बाई जीको भ्यालुलाई लिएर त्यसलाई चाहिँ रुट मिन स्क्वायरमा राखेर त्यसको चाहिँ सर्टेन एउटा रेस्पोन्स निकालिन्छ, जुन चाहिँ एकदमै म्याक्सिमम् रेस्पोन्स हुन्छ। जस्तै कि अब एसए बाई जीको म्याक्सिमम् डिस्प्लेसमेन्ट कुनै पनि अब मोड, एउटा मोडको एउटा म्याक्सिमम् डिस्प्लेसमेन्ट, अर्को मोडको अर्को म्याक्सिमम् डिस्प्लेसमेन्ट हुन्छ। सबैको चाहिँ रुट मिन स्क्वायरमा राखेर चाहिँ गरेर चाहिँ बल्ल चाहिँ एउटा जुन चाहिँ भ्यालु दिन्छ त्यो हाम्रो चाहिँ म्याक्सिमम् रेस्पोन्स आउने भयो कुनै पनि त्यो बिल्डिङको। फर इच मोड अब यस निकालिहाल्यौँ, maximum response for each mode is calculate. These individual results are modal responses भनेर भन्न सकिन्छ। अनि यसले चाहिँ के गरेको हुन्छ भन्दा रेस्पोन्स स्पेक्ट्रम मेथडमा इन्टायर कर्भ युज गरेको हुन्छ, किनकि हामीले भनिहाल्यौँ यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोडको डिफ्रेन्ट डिफ्रेन्ट टाइम पिरियड चाहिँ कन्सिडर गरेको हुन्छ। सो इन्टायर मोडको लागि डिफ्रेन्ट इन्टायर कर्भ युज गर्ने भयो क्या है। In response spectrum method the user defines the site specific parameters which ETABS uses to generate the response spectrum curve and then calculate the modal response using that curve भनेर भन्छ। अनि त्यसैको आधारमा चाहिँ एसए बाई जी क्यालकुलेट गर्ने हो। यानि कि अल्टिमेट सबैको गोल, सबै मेथडको गोल भनेको अर्थक्वेक फोर्स निकाल्ने हो होइन। तर कसले कुन मेथडले कसले कसरी एकुरेट निकाल्ने भन्ने कुरो मात्र फरक हो होइन। त्यति कुरा तपाईँले बुझ्नु होला। इन कन्क्लुजन भन्नुपर्दा हाम्रो इक्विभ्यालेन्ट स्ट्याटिक मेथड फेरि पनि मैले भने only one mode, single fundamental period, first मोडको चाहिँ कति टाइम पिरियड आएको छ त्यसैको आधारमा एसए बाई जी निकाल्ने, अनि एसए बाई जी निकालेर एएच निकाल्ने, एएच निकालेर बल्ल हामीले के गर्ने भन्दाखेरि बेस सियर निकाल्ने होइन। भने रेस्पोन्स स्पेक्ट्रम मेथडले के गर्छ, मल्टिपल टाइम पिरियड, मल्टिपल टाइम पिरियडहरूको मल्टिपल मोडमा मल्टिपल टाइम पिरियड हुन्छ, त्यसै गर्दा मल्टिपल एसए बाई जी निकाल्ने, अनि त्यसैको एउटा रुट मिन स्क्वायर निकाल्ने। त्यो रुट मिन स्क्वायर निकालिसकेपछि त्यसैको म्याक्सिमम् रेस्पोन्स एउटा लिएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ अर्थक्वेक फोर्स निकालिन्छ, बेस सियर निकालिन्छ भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ। त्यही भएर यो चाहिँ मोस्ट एकुरेट मेथड पनि हो than the equivalent static method. अब रेस्पोन्स स्पेक्ट्रम पछि कुरो हाम्रो आउँछ टाइम हिस्ट्री एनालाइसिस। अब टाइम हिस्ट्री एनालाइसिसको चाहिँ के हो कुरो भन्ने कुरा चाहिँ बुझौँ। टाइम हिस्ट्री एनालाइसिसले के गर्छ भन्दाखेरि एक्चुअल ग्राउन्ड मोसन भनेर भन्छ क्या। अब हाम्रो चाहिँ ठुल्ठुलो बिल्डिङ हुन्छ होइन, अब ठुल्ठुलो बिल्डिङ हुन्छ, ठुल्ठुलो बिल्डिङमा हामीले यो equivalent static method, response spectrum method भनेको चाहिँ हाम्रो यो रेस्पोन्स स्पेक्ट्रम कर्भ जुन चाहिँ हाम्रो IS कोडले चाहिँ हाम्रो के गरेको छ, डिफाइन गरेको छ, त्यही कोडको आधारमा बेसिसमा छ। तर यो टाइम हिस्ट्री एनालाइसिस चाहिँ के को बेसिसमा हुन्छ भन्दा यो चाहिँ हाम्रो रियल अर्थक्वेकको बेसिसमा हुन्छ कि। अब रियलको अर्थक्वेक हाम्रो चाहिँ गएको जस्तै हाम्रो नेपालको अब गोर्खा अर्थक्वेकहरू गयो होइन 2015मा, त्यो रियल अर्थक्वेकले गर्दाखेरि, किनकि अब हाम्रो कोडले चाहिँ डिजाइन गरेर अर्थक्वेक फोर्स आउने एउटा कुरा छुट्टै हुन्छ, तर अब रियलमा त हाम्रो जुन अर्थक्वेक आउँछ त्यसमा त के हुन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चित्रमा पनि के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् यो त हरेक यो चाहिँ एक्सेलरेसन भर्सेस के को ग्राफ हो, टाइमकै ग्राफ हो होइन। जसमा चाहिँ हरेकचोटि चाहिँ के हुन्छ भन्दाखेरि हरेक सेकेन्डमा मानौँ यो 50 सेकेन्डको लागि गएको छ भने हरेक सेकेन्डमा डिफ्रेन्ट डिफ्रेन्ट म्याग्निट्युडको चाहिँ फ्लक्चुएसन भएको चाहिँ हामीले यहाँ हेर्न सक्छौँ एक्सेलरेसनको ग्राफ भनेर होइन। त्यसरी चाहिँ अब टाइम हिस्ट्री एनालाइसिसले गर्ने भनेको के हो भन्दा actual ground motion acceleration versus time चाहिँ यसले प्लट गर्छ एकाउन्टिङ स्ट्रक्चर। टाइम हिस्ट्री यसले चाहिँ क्रिटिकल सेस्मिक रेस्पोन्स जुन चाहिँ हाम्रो simplified method response spectrum equivalent स्ट्याटिकले चाहिँ के गर्न सक्दैन, क्याप्चर गर्न सक्दैन, त्यस्तोहरूको चाहिँ के गर्छ टाइम हिस्ट्रीले चाहिँ, किनकि यसले रियल अर्थक्वेकको इच एन्ड एभ्री टाइम स्टेपमा क्या होइन। अब हाम्रो के गरिन्थ्यो रेस्पोन्स स्पेक्ट्रममा भन्दाखेरि चाहिँ हाम्रो जस्ट सर्टेन मोडहरू डिफ्रेन्ट डिफ्रेन्ट मोडहरूमा चाहिँ को चाहिँ बल्ल म्याक्सिमम् रेस्पोन्सहरू लिएर चाहिँ रुट मिन स्क्वायर निकाल्थ्यो भने यसको चाहिँ इच टाइम स्टेपको चाहिँ एसलेसनहरूलाई चाहिँ अब लिएर चाहिँ यसले के गरिन्छ टाइम हिस्ट्री एनालाइसिसमा रियल फिल्डको चाहिँ हाम्रो अर्थक्वेक जुन चाहिँ आएको हुन्छ त्यही अर्थक्वेकलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ हाम्रो इट्याप्सको मोडलमा चाहिँ दिएर चाहिँ म्याक्सिमम् कति डिस्प्लेसमेन्ट आउने रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट निकाल्छौँ क्या। सो यसले चाहिँ जुन चाहिँ हाम्रो इक्विभ्यालेन्ट स्ट्याटिक र रेस्पोन्स स्पेक्ट्रमले दिन सक्दैन त्यो हाम्रो टाइम हिस्ट्री एनालाइसिसले दिने गर्दछ होइन। अब यसको इम्पोर्टेन्सहरू टाइम हिस्ट्री एनालाइसिसको सर्टेन इम्पोर्टेन्सहरू पनि रहेका छन्। यसले चाहिँ captures the actual earthquake behaviour which becomes critical in irregular बिल्डिङहरूमा चाहिँ अब क्याप्चर गर्नको लागि अब स्टोरी एडिसनहरू गर्दाखेरि होइन त्यसमा भयो रिभिल्स the critical steel. अब हामीले चाहिँ म्याक्सिमम् क्रिटिकल डिस्प्लेसमेन्ट कति आउन सक्छ, ड्रिफ्ट आउन सक्छ भन्ने कुरो यो रेस्पोन्स स्पेक्ट्रम मेथड, किनकि त्यस रेस्पोन्स स्पेक्ट्रम मेथडहरू भनेको चाहिँ सर्टेन हाम्रो कोड बेसिस भयो, तर यो टाइम हिस्ट्री एनालाइसिसमा चाहिँ हामीले चाहिँ certain pier ground motion database real database गएको अर्थक्वेकको रियल म्याग्निट्युड एक्सेलरेसन भर्सेस टाइमको चाहिँ हाम्रो सर्टेन के भन्छ डाटाहरू हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्छौँ सेस्मो म्याचबाट म्याच गरेर अनि त्यसपछि इट्यासमा इम्पोर्ट गरेर अनि इट्यासमा चाहिँ सर्टेन बिल्डिङमा चाहिँ हामीले लगाउने गर्छौँ। त्यसमा लगाएर अनि त्यसले चाहिँ एक्चुअल रेस्पोन्स एक्चुअल अर्थक्वेक जाँदाखेरि यतिको रेस्पोन्स आउने रहेछ, एक्चुअल चाहिँ जुन चाहिँ हाम्रो अहिलेसम्म हामीले चाहिँ थ्योरिटिकल गर्दैथ्यौँ भने यो कोडको बेसिसमा गर्दैथ्यौँ, कोडमा यति हुनसक्छ भनेर रेस्पोन्स स्पेक्ट्रम स्ट्याटिकमा भने टाइम हिस्ट्रीमा चाहिँ त्यस्तो हुँदैन। टाइम हिस्ट्रीले चाहिँ एक्चुअल रियल फिल्डकै दिने भयो होइन, किनकि रियल फिल्डमा त हाम्रो चाहिँ डिफ्रेन्ट एङ्गलमा पनि आउन सक्छ नि त अर्थक्वेक त होइन, तर त्यो एङ्गलहरूको कुरोहरू पनि केमा गरिएको हुँदैन, डिफ्रेन्ट ओरिएन्टेसनमा आउन सक्छ, ground motion 0 degree, 30 degree, 45 degree, त्यो कुरोहरू चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक र हाम्रो रेस्पोन्स स्पेक्ट्रमले गरेको छैन होइन। अनि त्यसपछि यहाँ ड्रिफ्ट not evident भनेर भनेको छ। Different orientation result in variation in displacement, story drift, base shear and helps to evaluate the post expansion structural safety भनेर भन्छ। पछि यो चाहिँ एकदमै सेफ्टी पर्पजको लागि चाहिँ टाइम हिस्ट्री एनालाइसिस चाहिँ हामीले गर्नै पर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि रहेको छ विभिन्न ओरिएन्टेसन इफेक्ट्सहरू हेर्नको लागि। क्रिटिकल र फेभरेबल चाहिँ हाम्रो बिल्डिङलाई चाहिँ वर्स्ट सिनारीमा वर्स्ट केसमा रियल अर्थक्वेकलाई चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ यो गऱ्यो भने यो चाहिँ नन स्ट्रक्चरल कम्पोनेन्टहरूको फेलियरहरू पनि हामीले विभिन्न रोक्न सक्छौँ यो टाइम हिस्ट्री एनालाइसिस मेथडबाट होइन। यो टाइम हिस्ट्री एनालाइसिस मेथडको पनि मैले एउटा सिरिज चाहिँ बनाएकै छु, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। एउटा इरेगुलर बिल्डिङमा कम्प्लिटली कसरी गर्ने भन्ने कुरो चाहिँ मैले चाहिँ एउटा प्लेलिस्ट नै बनाएको छु टाइम हिस्ट्री एनालाइसिस भनेर, तपाईँले त्यहाँबाट पनि बुझ्न सक्नुहुनेछ। यसको चाहिँ इम्पोर्टेन्स महत्त्वपूर्ण रहेको छ। र अब नेक्स्ट भनेको एउटा पुस ओभर एनालाइसिस रह्यो। पुस ओभर एनालाइसिसको जस्ट अनि हामी बेसी कुरा बुझ्छौँ। पुस ओभर एनालाइसिसले गर्ने भन्ने कुरो के भन्दाखेरि चाहिँ एउटा बिल्डिङमा चाहिँ अब अर्थक्वेक फोर्स लाग्दाखेरि सबभन्दा पहिलो चाहिँ कुन कुन कलिम कुन बिम फेल हुन्छ त पार्टिकुलर आइडेन्टिफाई गर्ने कि माने एउटा बिल्डिङ 5 तल्लाको छ, 5 तल्लाको बिल्डिङमा डिफ्रेन्ट के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ बिल्डिङको कलिम हुन्छ, बिम हुन्छ होइन। तर अब त्यो डिफ्रेन्ट बिम डिफ्रेन्ट कलिम मध्येमा पनि कुन चाहिँ पहिला फेल हुन्छ त, पार्टिकुलर कलिम अथवा पार्टिकुलर बिम आइडेन्टिफाई गर्ने मेथड भनेको पुस ओभर एनालाइसिसमा हामीले गर्ने गरिन्छ। त्यो भनेको एउटा बेसिक कुरो मात्र रह्यो है। आजको भिडियो एकदमै लामो भयो जस्तो छ, तर पनि आशा छ तपाईँले आज चाहिँ बुझ्नुभयो होला। जस्ट यो कन्सेप्चुअल भिडियो मात्र थियो होइन, जस्ट सेस्मिक एनालाइसिस, हामीले बिल्डिङको सेस्मिक एनालाइसिस भनेको हामीले चाहिँ भनेकै छौँ एटलास जसरी भनी अर्थक्वेक फोर्स निकाल्ने हो, अर्थक्वेक फोर्सलाई रेसिस्ट गर्ने गरी हाम्रो बिल्डिङ बनाउने हो है, त्यति मात्र कुरो हो। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यसपछिको मोड्युल हाम्रो 7 हुनेछ। त्यो मोड्युल 7मा चाहिँ हामीले चाहिँ बल्ल अब हामी चाहिँ लोड प्याटर्न, लोड कम्बिनेसनहरूको बारेमा डिस्कस गर्ने नै छौँ है। आजको भिडियो चाहिँ यति नै रह्यो। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.